नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन छेउके चोरा खन्ती, आजकलका युवाहरूले उहाँ पिलिन उडाइसके, तैँले त अर्काको सानी उडाइछस् त।
अलक्षिणी घोप्टे साङ्गारे, भाउजूको अहिले यसरी सराप्नु त नहुने हो। अनि भाउजू पिट्यो भने के हो कुरो? अझ अकमकाएर बस्छस्, भाउजू के हो कुरा?
यो छेउके चोरा खन्ती बोली साध्य भए पो बोल्छ। हेर सरापे, तिमीहरूका अलिअलि भएका इज्जत पनि यसले माटो मिलायो, लाज मर्दै भयो होला।
ओ मैना, के टोलाएर बस्या नि? कुरा के हो प्रष्ट भन त। भनेर भन्छ भने होला।
यो हाँसेर पो मर्छ त बाउलाई क्या हो? ओ छेउके मगज सुस्कै क्या हो, किन हाँस्या?
रिसले भन्नुहुन्छ म कहाँ मगज हिँड्नु भने? यो त तिमीहरूले के गर्दो रहेछौ भनेर मैले यो दाइले यो नाटक पार्न लगाएको हो। ए दाइ, तपाईँको काम सिद्धियो, जानु।
के भन्नु?
केही भनिरहनु पर्दैन के, अब पछि फेरि चाहियो भने म बोलाइहाल्छु नि, जानु। ए नारी काका, तपाईँ चाहिँ के टुवा परेर हेरेर बस्दा भने कुरो बुझ्नुभयो होइन? अब गए भइहाल्यो नि।
यो भयो तिमीहरू चोरा खन्तीहरूको अठान वर्षका नाटक हेरेर बस्नु छैन मलाई। तेरो बेहोरा हेर्दा नि यो मान्छेले तेरो बुढीलाई लानुपर्ने हो के? खन्ती।
मऱ्यो भने हैजा।
भन्नुहुन्छ म। ए मैना, नढाँटी भन त, यो मान्छे को हो? तिमी चिन्छौ यसलाई?
ल अलक्षिणी सङ्गारे चिन्छौ यसलाई पो भन्न गाह्रो छ त। अहिले नाटक पार्यो भने न?
नाटक त पार्यो हो नि भने, ऊ नरे काकाले थाहा पायो भने गाउँभरि बुइँ बुइँ बनाइदिन्छन्, त्यही भएर तिनलाई पठाउनलाई नाटक पार्यो भनिदिएको। मैना, साँच्चै भन त, यो मान्छेलाई चिन्छौ कि चिन्दैनौ तिमी?
उनलाई के सोध्छौ? मलाई सोध न। भनिसके त मैले, उनी मेरो श्रीमती हो भनेर।
औ, भन्नुहुन्छ म। ए मैना, तिम्रो मौनताले समस्याको समाधान हुँदैन है मैना, खुरुक्क बोल के हो कुरा?
भनिदेऊ त मैना, म तिम्रो को भनेर।
ओइ चुप! अलक्षिणी घोप्टे, हाम्रो यहाँ खुसीले भरिएको परिवारमा आगो लाउनु त को हो सर? त अलक्षिणी घोप्टेलाई अहिले तिहारमा छाला काडौ। ओए कराउटे, कति हाँस्छस् हाँस, आज तेरो हाँस्ने अन्तिम दिन हो। आज मेरो राशिफलमा त लेखाएको थियो, आज तेरो हातबाट कसैको हत्या हुन्छ भनेर। यही अलक्षिणी घोप्टेको हत्या हुन लेखाएको त म तँलाई आज म गाड्छु, तँलाई आज म।
ए ए तिमीहरूले मेरो श्रीमतीलाई बे गरेर ल्याएको छौ, म अब पुस्केर हालिदिन्छु तिमीहरूलाई।
के को तिमीहरूले मेरो गाडी ल्याएको?
रिसले भन्नुहुन्छ म। धोकेबाज, तिमीले मलाई धोका दियौ, विश्वासको मन्दिरलाई भत्कायौ तिमीले। हेर, तिमीले मेरो सपना चकनाचुर पारेको छौ।
जाहो, होइन सरापे के अड्कायो यसले घाँटीमा र घाँटी निचर्दै ल्याउँदैछस् त।
लाउरे काका, उहाँ चाहिँ मेरो ठाइली फुपूको छोरो। अब घरमा पाहुना आउनु भएको रहेछ, बिचरा अब पाहुनालाई यसो मिठो मसिनो खानिदिनु पर्यो भनेर छिप्पेको बोकोको छाला पकाएको थियो र खानिदिएको। अब बुढाले खान नपाएको जसरी सलात्तै नचबाइकन निलेछन्, पक्लकेर छाला घाँटीमा अड्काएर हेर्नु त मर्न लागिसक्यो। त्यही भएर यसो वैद्यकोतिर देखाउनु लिएर हिँडेँ।
ल लैजा लैजा लैजा। ल।
चिनी घोप्टे, अब आइन्दादेखि तेरा ती दुइटा आँखाले मेरो घरतिर मात्रै फर्केर हेरिस् भने नि तेरा दुइटा आँखा फुत्तै निकाल्न यहाँ बुट्टा खेल्छु म, बुझिस्?
मबाट मेरो श्रीमतीलाई कसैले खोसेर खोज्न सक्दैन, बुझ्यो हो?
हान्यो।
आमा, कस्तो भोक लाग्यो, अलिकति खाजा दिनु न।
ए महारानीलाई भोक लाग्यो, तेरीमा नकचरी जाबो आधी डोको घाँस ल्याएर तँलाई भोक लाग्यो भन्न लाज लाग्दैन? जा खुरुक्क गर पोइली खाँदी खाँदी एक डोको घाँसले अनि घिच्लिस्। कहीँ नभए कामचोर।
यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा के साह्रो एला गरेको भने नर्कमा जान्छन् यामा त। नरौ मैना नरौ, सबै कुरा सहन सकिन्छ, यो पेटको भोक सहन सकिँदैन। ल यो पैसा लिऊ अनि आफूलाई मनपर्ने चिज खाऊ है त, किनेर खाऊ ल। एउटा दुखीले अर्को दुखीको दुःख बुझ्छ। ल अप्ठ्यारो मान्नु पर्दैन, लिऊ न।
ओइ घरको काम धन्दा सबै सकिस्? मलाई निन्द्रा लागेपछि ढोका राम्रोसँग थुनेर सुत्न मुन्टिनु। होइन ओइ, किन मुन्टो मात्र ए ए गरेर हल्लाइरहेछस्? यो बुढीसँग बोल्नु पर्ला भनेर मौन व्रत बसेको छिस् क्या है? ल ल अलिक राम्रोसँग धसार, धत घिचेछ सरी।
तपाईँ यहाँ किन आउनुभएको? किन आएको भनेको किन बोल्नु न, तपाईँ यहाँ किन आउनुभएको?
भने होइन मैले, एउटा दुखीले अर्को दुखीको पीडा बुझ्छ भनेर।
दुष्ट पापी, राम्रो मान्छे सोचेको थिएँ मैले तँलाई, तर तैँले त मेरो कमजोरीको फाइदा उठाउन खोजिस्।
होइन होइन, तिमी कहाँ कमजोर छौ त, तिमी त बलियो छौ। हेर त, यस्तो राम्रो कलकलाउँदो हात पाखुराहरू, तिम्रो यो कलकलाउँदो बैंस खेर गएको हेर्न सकिनँ मैले। तिमीसँग के शक्ति छ कुन्नी, म त झ्यालै चढेर आएछु त।
बुहारी होइन, कोसँग कुरा गर्दैछस् भित्र?
के होइन आमा, के होइन।
सत्य सत्य बताइदिन्छु, तिमीले नै मलाई यहाँ बोलाएर आएको भनेर।
के चाहन्छस् त पापीले?
अहिलेलाई तिम्रो त्यो स्याउ जस्तो गालामा यो मेरो पिपल पाते ओठको सही छाप।
होइन, को छ भने त्यहाँभित्र?
कोही छैन आमा, कोही छैन।
तिमीलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने तिमी आँखा बन्द गर, म सही छाप गरेर जान्छु।
घर छोडेर जाऊ भनेको मान्छे यहाँ बसेर टुवा परिरहेछ। बेमान, तिमीलाई मैले घर छोडेर जाऊ भनेको होइन।
होइन, के भएछ के तिमीलाई? म कहाँ जाउँ?
जहाँसुकै जाऊ, लाउरी कहाँ जाने भयो भने जाऊ, चाउरी कहाँ जाने भयो भने जाऊ, तर यो घरमा चाहिँ नबस, जाऊ।
तिमीले जा भन्नेमा जान्छु म। यो घरमा जति तिम्रो अधिकार छ नि त्यति नै मेरो पनि छ। म कहीँ पनि जान्न। ल
ल ल, अधिकार छ भनेर धेरै नखोक तिमी। सङ्गत गर्ने बेला को कोसँग सङ्गत गर्ने, अहिले अधिकारको कुरा गर्ने बेमान। मैले भनिरहेको छु यो घर खुरुक्क छोड्ने होइन भने राम्रो हुँदैन भनिरहेको छु मैले।
तिम्रो आँसुले सत्यलाई पगाल्न सक्दैन मैना। तिमीलाई के सोचेर ल्याएको थिएँ, के निस्क्यौ तिमी? आफ्नो अनुहारमा त कालो पोत्यौ पोत्यौ, हाम्रो परिवारको इज्जतमा समेत दाग लगायो। तिमी यो घरमा बस्नु पर्दैन, खुरुक्क निस्केर गइहाल, गइहाल यहाँबाट।
यति गरेपछि घर छोडेर जान्छ होला नि त्यो बेमान। कति हेपेको मलाई। बल्ल गए जस्तो, अब चेट खुल्छ त्यसको। कसको फोन आएको छ फेरि? हेलो, को बोलेको?
हत्तेरिका ज्वाइँ राजा, म तपाईँको जेठान बोलेको, के चिन्नु भएन?
कहाँ नचिन्नु जेठान दाइलाई, चिनिहाल्छु नि। नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते। अनि ज्वाइँ राजाले पसल किन्दाखेरि पैसा पुगेन, ऋण खोजिरहेको छु भन्नुभयो होइन? ल मैले व्यवस्था गरिरहेको छु। ल अब बहिनी ज्वाइँ बहन गरी आउनु, अब ससुराली नआउनु भए पनि धेरै भइसक्यो।
भइहाल्छ नि, भइहाल्छ नि।
ल त राखेँ, आउनु है। ल ल ल ल ल।
बेमान तीर्थमाया कहाँ गयो होला? तीर्थमाया, तीर्थमाया, तेरी गए पनि नहुने, नभए पनि नहुने, कहाँ गयो होला? तीर्थमाया, तीर्थमाया।
जति दुःख गरे नि हुँदैन हुने किसानको जिन्दगी, कर्कलाको पातो झैँ भयो नि बरै किसानको जिन्दगी। हेर त यो हावाहुरीले टोनेलै उरालेछ। हे दैव नारायण, खुर्सानी रोप्छु, गोलभेडा रोप्छु, भविष्य यहीँ सोध्छु। ट्याउ ट्याउ।
त्यहाँ त्यहाँ कुले, तिमीले मेरो बुढी तीर्थमायालाई देख्यो?
कहाँबाट तिमीले बुढीलाई देख्दौ र तिमीले बुढीलाई नदेख्दै त खाउला जस्तो गर्छौ। देख्नु परेको छैन।
देख्यो कि भनेर सोधे नि, घरमा छैन क्या मेरो बुढी?
देख्नु परेको छैन, तिमीले बुढीको अनुहारै हेर्ने लागेको छैन मकना।
आफूलाई परेको बेला कोही कामको छैन। बेमान कहाँ गयो होला तीर्थमाया?
हेलो, के को दाइ? डाँडो कटाइदिए बोक्रै मुन्टेको र कालो मुन लगाएर बजार्ने अनि भएको। खै भाउजूलाई बोला त, कुरो के रहेछ एकदम परासँग बुझ्ने हो अब।
तेरो भाउजू घर छोडेर गइसकी, पठाइदिएँ मैले त्यो धोकेबाजलाई। के कुरा बुझ्नु?
ल्याउ, के भनेर मर्छ यो? कहिले के भन्छ कहिले के भन्छ, तेरो त मैले त कुरै बुझ्न नसक्ने भइसकेँ। ल कसो कोट ल्याऊ यो? ल त्यो 100 रुपियाँ पैसा पनि दिएँ, कोट पनि दिएँ, लाई म गाउँछु।
भन्नुहुन्छ म।
ए बहिनी, तँलाई यो सुषमा कसी लाग्दैछ?
छ्या, मलाई त मन पर्दैन यो सुषमा।
तँलाई मन नपरेर क्या भयो त? मलाई त एकदम भित्रैबाट माया प्रेम लाग्यो। एकचोटि मेरो कुरा गर्दैन योसँग।
बढी नबोल।
ए बढी नबोले, सरापेसँग भेटेको कुरा गरेको थाहा पाएपछि तेरो खुट्टा सुट्टा भाँचेर खन्टा खलासरी फाल्ने हुँ म।
ल ल भयो, म कुरा गरिदिन्छु। सुषमा, तरकारी के लागि?
होइन, चामल के लागि देख्दा देख्दै सोध्नुपर्छ।
ल, किन रिसाकी, के गरेर मैले?
भो भो केही गरेको छैन, सोझी पल्टिनु पर्दैन मेरो अगाडि।
बहिनी क्या भयो, कुरा मिल्यो मेरो?
अँ मिलो मिलो, गएर भेटे हुन्छ। I love you भन्दै।
I love you. Sushma.
के भो, के भन्न खोजेको?
खासमा भन्दाखेरि I love you. आइया बा, मारिहाल्यो नि खन्टा खलास पारेर।
पागलहरू, दाजु बहिनी रिस उठाउन आउँछन्।
फुच्चे लाउरे खोइ,
किन चाहियो लाउरे?
मलाई चाहियो, बोलाउ भन्नु चाहिँ खुरुको बोलाउनु यहाँ।
बाबा हुनुहुन्न घरमा, बिहानै निस्किनु भएको, खै कता जानुभयो?
घरमा छैन भनेपछि दुईजनाको साँठगाँठ छ यहाँ। तीर्थमायालाई त्यो लाउरेले कहीँ लगेको हुनुपर्छ। कसको फोन आयो? का जेठानको फोन आइसक्यो यहाँ। हेलो जेठान साहब।
ए ज्वाइँ राजा, खोइ त अलि छिट्टो गरेर आउनु पर्यो के?
म आउँदैछु जेठान साहब।
अनि बहिनी पनि लिएर आउनुहोस् न, अब भेटघाट नभए धेरै भइसक्यो।
हुन त हुन्छ, तीर्थमाया अलि बिरामी छ क्या, त्यही भएर म मात्रै आउँछु।
ल ल छिट्टै आउनुहोस्।
ल ल ल। यो लाउरेलाई त पछि हेर्छु म।
यति भनिसकेपछि ज्वाइँ नारायण कसो नआउला? मगला मैचा।
तिनले मलाई कति दुःख दिएको छ नि लै लै। अब के गरेर सुधार्ने हो, तपाईँले नै सुधार्नु।
ल ल तिमी चिन्ता नगर, म ठिक पार्छु।
तीर्थमाया चाहिँ कहाँ गयो होला?
छ्या हौ, यसरी घर छोडेर हिँड्नु हुँदैन, खुरुक्क मसँग हिँड। होइन कति कुटिराख्छस्, के भयो तँलाई?
के भयो? सङ्कट त पहिलेदेखि लागेको थियो, अहिले आफ्नै आँखाले देख्यो। यो जङ्गलमा ल्याएर मेरो बुढीसँग एक्लै एक्लै कुरा गर्ने।
ए बैमान, होइन तेरो गिदी छैन क्या हो? मैले तेरो बुढीलाई कहाँ यहाँ जङ्गलमा ल्याएर राखेको छु? हँ
बेमान उल्टो उल्टो कुरा गर्छ, अझ बढी कुरा गर्छ।
ए यो तेरो बुढी हो? ठेउकेसँग घर झगडा परेर घर छोडेर हिँडेकी रहेछ, यसो गर्नुहुन्न, घर जाऊ नानी भनेर सम्झाउँदै थिएँ।
के होस् त लाउरे मेरो बुढीसँग लागेको छ, निको मान्दिनँ म, त्यत्तिकै कहाँ छोड्छु र म?
सकिएछ यसको गिदी, मैले थाहा पाएँ, सकिएछ यसको गिदी। ए बुहारी, तिमी पनि घर हिँड।
जेठानले मेरो कुरा पट्याएन भन्ने प्रमाण माग्ला, प्रमाणको लागि यो नरे बाजेलाई सँगै लिएर जानु पर्ला। नरे बाजे, नरे बाजे, तिमी मसँग जाने हो?
किन जाने तँसँग म? तँ मुला पाससँग गएर मलाई के फाइदा हुन्छ?
तिमी मसँग गयो भने म तिमीलाई 2000 रुपियाँ दिन्छु,
2000? 2000 दिने भए त जान्छु, हुन्छ,
तर तिमीले मैले भने भने जस्तो गर्नुपर्छ नि।
भइहाल्छ नि, गरिहाल्छु नि।
ल ल ल।
घरमा आगो लगाइरहेको छु, थाहा पायो भने ज्यान लिन्छ यसले। यसो काम गरे जस्तो गरेपछि शङ्का त गर्दैन नि।
बजे के सोचिरहेको, छिटो आउन।
मैना एउटा कुरा भनौँ?
कस्तो के हजुर पनि आफ्नै बुढीलाई पनि एउटा कुरा भनौँ भनेर सोध्नुपर्छ त? एउटा होइन दुइटै कुरा भन्नुहोस् कुरु कुरु।
अब तिम्रो परिस्थिति त्यस्तै थियो, म पनि एक्लै थिएँ, त्यही भएर मैले तिमीलाई एक्कासी चाहिँ लिएर आएँ। अब तिम्रो बारेमा राम्रोसँग सोधखोज गरेको छैन, मलाई भन्नै पर्ने कुराहरू केही छ भने अहिले भनिहाल है, भोलि पर्सि फेरि थाहा पाएर मलाई नराम्रो लाग्ला, अहिले के के छ भनिदिइहाल।
हजुर ढुक्क हुनु के, मैले भन्नै पर्ने कुराहरू त हजुरलाई सबै भनिसकेँ, अब त्यस्तो केही पनि छैन।
रिसले भन्नु हुन्छु म, सोझो हुनु पनि केही रहन्छ क्या, मैनाले समेत धोका दिए मलाई।
ओइ ठौके, बुहारीलाई बोला त।
बुहारी बुहारी।
ए बाख्रा पडास त के ब्या गर्छस्, बुहारी घरमा छैन क्या?
छैन नि काका, उहाँ सदरमुकाम जानु पर्यो भने नागरिकता बनाएर हिँड्छ नि त, त्यही भएर मैले भर्खर गाडी चढाएर आएको।
चुप। ए बुहारी नानी ल जाऊ। छ हौ, के भएको तिमीहरू? सानोतिनो कुरामा पनि झगडा गर्नुहुन्छ? म बुहारी नानी रोएर जङ्गलमा एक्लै बसिरहेको थिएँ, मैले फकाएर लिएर आएको। ल नानी ढुक्क भएर बस, र एउटा कुरा याद राख, जुन नारीलाई इज्जत र सम्मान गर्न जान्दैन नि त्यस्ता मान्छेलाई यो लाउरेले नि यो खुकुरीले इज्जत गर्न जानेको छ। ल अहिले म गएँ।
होइन जहाँबाट पनि मलाई यस्तो किन हुन्छ? अब त्यो बहिनीले गर्दाखेरि फोकटमा मैले गाडामा चढ्याम्म खाएँ।
ए भनेपछि नरे काकाले धन्न काकीसँग बिहे गरिदियो होइन?
अनि के त नि, अब तिमी त्यसै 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 भाउ खाएर तिमुल्केर होइन, अब जोसमा झन्डै गएर फस्यो नि।
तिमी पनि त्यस्तै हो, जुन केटी देखे पनि पछि पछि लाग्ने। म भने सरापु छ भनेर सम्झेर बस्छु, साँचो माया गरे पो हुन्छ।
अब तिमीले मानेनौ, त्यसै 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 तिमुल्केर भुइँमा न भाँडामा भयो, अब जोसिएर गएको झन्डै फसेको नि। प्लिज मेरो कुरो बुझ न हेमा।
ल के ल हुन्छ, म पनि तिमीले के भन्छौ भनेर मात्र हो।
अझ के भने मलाई पख आज नमारेर कहाँ छाड्नु भए त्यही काठोडा भन्नाको बर्मान्डो फुटाल्नु पर्छ अर्काका घर घर हट्ने। हे भगवान, यो के दशा आइलाग्यो मलाई। तैँले मलाई त्यो सुषमालाई I love you भन भने होइन?
हो त, भनिस् के भो?
अझ के भयो? के यो भयो? जानी जानी मलाई थप्पड खान लाउने।
तँ अलक्षिनी घोप्टे खन्टे हाम्रो मायामा भाँजो आएर मर्छस्। तँ अलक्षिनी घोप्टेको त यो जुनीमा बिहे पनि हुँदैन, लभ पनि पर्दैन। यदि तेरो यो जुनीमा लभ पर्यो भने पनि तेरो लभरलाई पुरा भाँजोवाला भड्काएर अस्ट्रेलियनवाला पियरवाला केटासँग भिडाएर अस्ट्रेलिया पठाएर डलर कमाउनु लाएर त्यो डलरै डलरले तेरो निधारमा यत्रो टुटुलो राखेर त्यो डलर नेपाल मगाएर हेमारमा बिहे गर्छु अलक्षिनी घोप्टे।
अझ के भने तँलाई त आज नमारेर कहाँ छाड्छु म। काठोडा भन्ने मेरो पक्का नै यहीबाट त अरूलाई तेरो क्या क्या हालत गर्छु त्यो त मलाई राम्रोसँग थाहा छ।
होइन है खन्टे, के को हल्ला खल्ला हो यो?
क्या को हल्ला खल्ला हुनु भिनाजु, त्यो सरापे काठौँडो बान्नु हाम्री बहिनीको हातसम्म बसेको।
बास आज खुब राम्रो काम गरिस् तैँले।
भिनाजु मेरा फेला परेको भए बर्मान्डो फुटाल्ने छ, भागेको।
होइन है साली, के पारा हो तिम्रो? त्यो सराबेलाई यहाँ घरमा के बोलायौ?
मैले बोलाएको र आफै आएको नि।
भिनाजु यहीको पनि बानी थुतुन्न निको छैन प, आफै आएको हो।
अनि जाऊ भित्र गइकन खाजा बनाऊ, आलु तरकारी बनाउनु नि।
ल ल।
हेर खन्ट्या, खाजा खाइकन माथि डाँडा गाउँ जानु छ, काम छ आज।
त्यही त भिनाजु, अब ससुराली गाउँ जाउँ भनेपछि त मेरो बिहा छैन अहिलेसम्म। कहीको फोन आयो भिनाजु?
उठा उठा।
हेलो।
ए घन्टे।
हजुर।
खसीको मासु खान्छस् भने खुरुक्क मका आइज, अनि अरू कुरा पनि गर्नु छ तँसँग।
हुन्छ हजुर। अनि सुषमाले हजुरलाई केही कुरा भन्यो?
भनी भनी गल्ती भयो अरे, अब माफ पनि माग्छु भन्दैछ। ल त यहाँ आइज नि त, कुरो मिल्यो भने बिहा पनि गरिदिउँला।
हुन्छ हजुर, म आइगएँ। ल त भिनाजु, म अहिले गएँ।
खाजा त खाइकन जा।
ल हेर यिनीका कुरा, खसीको मासु र चिउडा भस भस खाने बेलामा तमी आलु चिउडाका कुरा त तम्रो आलु चिउडा तमी खा, म त गएँ भिनाजु।
होइन यो के भन्छ यो खन्ट्या पनि।
ल नरबाजे, ल यही हो मेरो ससुराली, यो नयाँ घर, यो पुरानो घर। अब यो पुरानो घरमा आउँदाखेरि कति रमाइलो हुन्थ्यो पहिला, खाएर लिएर जान्थ्यो म। ओ जेठाले कमाएछ, राम्रो घर बनाएछ।
दरबारै बनाएर छ।
जेठान, जेठान,
ओ जेठान, ए मेरो जेठान होइन क्या रे?
जेठान नमस्ते का।
ए ज्वाइँ नारायण, नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्ते।
अनि बहिनी खै त, बहिनीलाई के भएको नि?
के भएको भन्नु, अब बिरामी भएर हिँड्नै नसक्ने भएको छ।
हो त, बिचारीको अवस्था एकदमै नाजुक छ कि। मेरो विचारमा लाग्छ त्यो निकै नहुने रोग लाग्यो हुनुपर्छ कि तिमीलाई।
अनि यस्तो हुँदा मलाई किन नभन्नु भएको त ज्वाइँ साहब?
कसरी भन्ने दाइ, कसरी भन्ने तपाईँको बहिनी मर्दैछ भनेर, कसरी भन्ने? तपाईँको बहिनीले नै नभन्नु भनेको थियो। कति उपचार गरेँ मैले, कति खर्च भयो मेरो।
त्यो हो, त्यो चाहिँ हो है। यतिरी तँ रोएको देखेर मलाई पनि रुन मन लाग्यो। ए बेमान भाइ, अब रुन अलिक कम गर्दै जाउँ त।
कसरी कम गर्ने, किन कम गर्ने? मैले तीर्थबललाई कति उपचार गरेँ, नेपालमा भएभरको अस्पतालमा उपचार गराएँ, डाक्टरलाई देखाएँ, कुनै पनि डाक्टरले रोग पत्ता लगाउन सकेन। उसको त्यस्तो अवस्था देखेर दाइ दिनको एकचोटि मलाई रुनु मन लाग्छ। आफ्नो जेठानको अगाडि गुनासो गर्न नपाउनु मैले।
हेत्तेरिका, ठाउँ हेरेर अवस्था हेरेर गुनासो गर्नुपर्छ नि त।
तपाईँ चुप लाग्नु नरुपाछे। जेठान दाइ, मैले धेरै खर्च गरिसकेँ तीर्थमायाको लागि। अब खर्च गरेको देखेर तीर्थमाया घर छोडेर जान सक्छ, तपाईँले अन्यथा नलिनु है फेरि।
यति छोरा कति नाटक गरेको छ यहाँ हेर तेरि आमा।
ए बहिनी, तिमी सधैँ मान्छेलाई त ज्वाइँले बिरामी पो बनाए त।
तिमीले के भनेको थिएन दाइलाई?
तिमी जस्तो हो म सबै कुरा लाउने, केही नि भनेको थिएन।
हो त हो नि, तिम्रो र मेरो केही भएकै छैन होइन?
के रे के रे, अझै केही भएको छैन भनेर भन्ने यति लाज लाग्दैन तिमीलाई? तिम्रो र मेरो बिहे भएको 10 वर्ष भयो दाइ, अहिले आएर त्यो लाउरेसँग लाग्यो भनेर शङ्का हान्छ, कसरी सहनु मैले?
ए यो ज्वाइँ साहब, यतिखेर आएर मेरो बहिनीको चरित्रमाथि शङ्का गर्ने, त्यो लाउरेसँग हिँडेको तपाईँको आफ्नै आँखाले देख्नु भएको हो?
तेरो आफ्नै आँखाले देखा हो।
हो?
चर्पी कता होला?
चर्पी पछाडि छ।
लाउरे काका, लाउरे काका, तमी म खसीको मासु खान आइसकेँ। ओहो सुषमा, तिमी त मसँग माफी माग्ने सोचमा छेउ अरे। खै त लाउरे काका आउँदैन नि त।
छ्या हो, कति हतार गर्छस् है केटा। ल हिँड,
छ्या हो होइन, खसीको मासु ल्याऊ।
ल ल भित्र हिँड, भित्र भित्र, ल ल हिँड, ल छोरी।
तिमी ज्वाइँ भएर मात्र हात मात्र बाँधेको, नभए गर्दन बाँधिन्थेँ म।
ए बेमान को जेठान जति जति सबै बेमान गर्ने अनि मलाई चाहिँ किन बाँधे?
आहा, कति न उसको साथी भएर कुरो मिलाउन आएको होइन। ल मिलाउ त कुरो यहाँ अब।
होइन अप्यमान जहिले पनि यसरी बाँधेर राख्छ।
बहिनीसँग कुरो मिलाउनु अनि छोडिदिन्छु, होइन भने रातभरि यही हो।
टिटमाया प्लिज, गल्ती भयो, माफ गरिदेऊ न। के भएको छ र हामी दुई बिचमा मिलिरहेको छौँ नि हामी।
ए बेमान को जेठान, यो बेमानलाई जे गर्ने हो गरौँ होइन, मलाई चाहिँ छोडिदिउँ न।
पहिला तिमीहरू दुईजनाको कुरा बुझ्छु, अनि मिल्यो भने छोडिदिन्छु।
ए तेरिका कुरो सुन न यता, तिम्रो बहिनी र यो ज्वाइँ रात दिन झगडा गर्छन्। तिम्रो बहिनीलाई घर छोडेर जान बाध्य बनाउने यही चोरा खन्ती हो। यो धुर हो, धुरपट्यासै हो, खत्तमै हो। त्यही भएर यसलाई जे गर्ने गर्नु, मलाई चाहिँ छोडिदिउँ त।
उसो भए मेरो बहिनी तिम्रा घर जाँदैन, म त यसको बिहे अर्कैसँग गरिदिन्छु।
आमामामामा, कति धेरै कपडा धुन लागेको साली।
अब सबै लुगा धुने बेला भएको थियो, खन्ते दाइका लुगा नि छन्, त्यही भएर धुन लाग्यो। भिनाजु, खन्ते दाइलाई हेर्नु त।
के हो, खुरुको कपडाले मेरो लाउनु पर्ने भयो।
अब लुगा धुन लाग्छ तेरो, के हालत बनाएको यो?
अब के हालत हुनु, ती लाउरे काठोडा भन्नाले खसीको मासु खाना भने यहाँबाट दौडिकन गए। अहिले त मलाई यसो नाङ्गै बनाएर पठाए। छिटो कपडा ल्या, कन्टा खलास बाँडेर।
तेरो लुगा त यहाँ धुन लाछु, के को लुगा नि?
ए खन्ते, अर्काको गोठाएर राखेको घाँस त्यतिकै लाएर हिँड्ने खैले।
के गरेको? ए मैले के गरेँ? ए नगर्न हत्तरिका। मैले केही लगाएको छैन। ए लाजको मान्नु।
ए म मैनाको श्रीमान। मैना, म तिमीलाई लिन आएको, हिँड जाउँ।
कहाँ जाने, किन जाने?
ल कहाँ जाने किन जाने रे, तिम्रो लोग्ने घर जाने नि।
त पापीको अत्याचार धेरै सहे मैले, अब सहन्न। मेरो कमजोरीको धेरै फाइदा उठाइस् होइन तैँले?
अझ बढी बोल्छेस्, यसलाई लिएर हिँड।
बचाउनु न मलाई, म निर्दोष छु, मेरो कुरा सुन्नु न। यो पापी मेरो श्रीमान होइन, हजुर हो मेरो श्रीमान। मलाई बचाउनु न, आउनु न भनेको,
है हो
बचाउनु न भनेको।
चाँडो।
भाउजूले लिएर गइसक्यो त, हिँड्नु जाउँ बचाउन। के हजुरको लात हेरेर बसे, म लैसकेँ भाउजूले हिँड्न भने। मरियो हिँड्नु।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.